तपाईँलाई लिन फर्कियो हामी। हाम्रै मान्छे हो भने मैले केटाहरू चिनिन्छन् होइन।
दाजुको हाम्रै मान्छे भनिसकेपछि यस्तो छ है। अनि हेलो नमस्ते everyone, welcome back again to my next vlog. र आज चाहिँ म भ्लगिङतिर जाँदैछु होइन। आहो सेट पारा भएछ गोपाल दाईको स्कुटर अहिले यसरी छिरौँ होइन। र कस्तो आइरहेछ, राम्रो आइरहेछ होला होइन सायद। यो चाहिँ दाप्चा भइहाल्यो। र आज हामीसँग छ BAW E7 Pro र जुन गाडीको ओनरसिप रिभ्यू त मैले तपाईँहरूलाई दिनै सकेको छु भने आज हामी चाहिँ यसो राइडमा दाप्चाबाट एउटा भाइलाई बोलाएर जानेछौँ। र अब यस्तो छ दाप्चातिरको मान्छेहरूको। अब नयाँ गाडी हो हुनु चाहिँ, टायरको के के को सायद त्यस्तै आउँछ आवाज। अनि त्यसपछि भन्नुपर्दाखेरि यो गाडी चलाएको मैले लगभग 2 महिना जति त भयो होइन। 2 महिनामा अनुभव गर्नुपर्दाखेरि ब्याक साइडको हावा फेरि कम भइरह्यो, कम भएछ है। फेरि ब्याक साइडपट्टि चाहिँ हावा कम देखायो। अनि त्यस केटाहरूलाई जान्दैन। आज शनिबारको दिन चहलपहल अलि बेसी नै हुन्छ यहाँ चाहिँ, चहलपहल बेसी नै छ, राम्रो नै छ। अनि त्यसपछि अर्को भनेको अब मान्छेहरू घुम्नलाई आउनुभएको छ होइन। यतापट्टिको हावा अलि बेसी भयो, यतापट्टि अलि हालेको थिएँ अस्ति 29.4 छ होइन, यतापट्टि 26.9 भयो है, लो छ हावा चाहिँ। यस्तो छ है। अनि सकिँदैन मान्छे होइन, आवाज नआउनुको बेफाइदा होइन। यो चाहिँ अलिकति ध्यान दिएर हिँड्नु होला बाटोतिर, बाटोमा चाहिँ एकदम ध्यान दिनुपर्ने आवश्यक पर्छ। अब के भयो खै, अब ठाउँको ध्यान नै छैन। ध्यान भने कहाँ हो कहाँ हो टोलीहरूको ध्यानै छैन बाटोमा। हामी चाहिँ आज फुलबारी गएर हेर्छौँ एक फेरि। गाडीको विषयमा भन्दा पनि गाडीको त्यो राइड जाउँ होइन, राइड रिभ्यू तपाईँहरूलाई अब कति रेन्ज दिन्छ कस्तो दिन्छ भन्ने कुरो हो होइन। जे होस् रेन्ज हामीले राम्रै पाउँछौँ, मिठो पाउँछौँ। यसमा हामीले रेन्जमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था छैन, किनभने यो 260 किलोमिटर भनेर कम्पनी क्लेम छ भने WLBT हामीले नर्मल्ली यसमा पाउने भनेको 200, नर्मल्ली पाउने भनेको हामीले 240-50 चाहिँ हामीले नर्मल्ली बाटोमा पाउँछौँ भने हाम्रो गाउँघरतिर 200, 180, 200 चाहिँ मजाले पाउँछौँ है रेन्ज। अब यो ग्लासको कारणले गर्दा यता मोबाइल कनेक्ट भएको छ फेरि। हेलो एभ्रिवान, नमस्ते, welcome back again to my next vlog है। चार्ज 84% छ र आज चाहिँ हामी BAW E7 Proमा छौँ र भिआर बाइक पनि गयो भर्खरै। अनि अहिले चाहिँ हामी उता पारी डाँडामा जाने योजनामा छौँ होइन, एक फेरि घुमेर आउँ भनेर। अनि सिट अलिकति पछाडि छारौँ, अलिकति नाइस भ्यू दिनु पऱ्यो नि। म राइड हान्छु नि एकछिन, यता बस्नु न।
बस्नुहुन्छ।
बाबा नै आउने रे, बाबा आउँदाखेरि बोल्ने फेरि तरिकै आउँदैन। Welcome back again है। त्यो विषयमा अहिले कुरा गरौँ न नि भन्नु ल। त्यो अर्कैले हानिदिएको नि त। र अब हामी चाहिँ राइड सुरु गरिसकेका छौँ। हामी चाहिँ अहिले काभ्रे भन्ज्याङको विशेष बाटो पिच भएको छ अरे भन्ने कुरो छ होइन। कस्तो बाटो, कस्तो खालको किसिमको पिच भयो भनेर अनुगमन गर्न गइरहेको अवस्था छ। ल गाडी सानो देख्छन् केटाहरूले, कति सानो गाडी भन्छ नि यार होइन। अब कस्तो आएको छ आउनु चाहिँ राम्रै आएको होला। यहाँ मान्छेलाई
अहिले चाहिँ हामी अब स्यामपाटीबाट निस्किसकेका छौँ। काभ्रे भन्ज्याङबाट फुलबारीसम्मको बाटो चाहिँ नयाँ पिच हालिएको छ भन्ने त्यस्तो खबर हामीलाई प्राप्त भएको छ। बाटोमा कस्तो पिच भयो भन्ने कुरा पनि आज हामी अनुगमन गर्न जाँदैछौँ र गाडी पनि कस्तो चल्दैछ, रेन्ज कस्तो दिँदैछ भन्ने कुरा पनि हामी यो भिडियोमा टेस्टको लागि पनि रहेका छौँ।
हामी टेस्ट नै भइहाल्यो।
यो भिडियोमा हामी हजुरहरूलाई बताउने नै छौँ। अहिले चाहिँ राइडमा
पुरा गेम प्ले टाइपको भिडियो आउँदैछ आज चाहिँ। तपाईँहरूले नै गेम खेले जसरी म दुई हातले नै चलाइदिन्छु, त्यो भने हेर्नु नि मजा आउँछ नि तपाईँहरूलाई होइन। हेर्दै के छ त अनि
ठिक छ, अब हामी
राइड हान्नुपर्छ भन्नु न।
बन्दै गरेको बाटो अवलोकनका लागि हिँडेका छौँ।
खासमा आज एउटा भिडियो त अपलोड गर्नु पऱ्यो, अब कस्तो अपलोड गर्ने त भन्ने विचारमा हो। अब त्यसो भएर चाहिँ नि हामी यस्तो अफरोड बाटोमा छ, चिप्लो बाटो होइन। यहाँ चाहिँ हाम्रो फेरि चुसुक्क पारिदिन सक्छु मैले। आहा नाइस, आहा सस्पेन्सन पनि राम्रो छ हाम्रो, त्यस्तो साह्रो हार्ड फिल हुँदैन।
स्लिप हल्का हल्का।
चार्जर चाहिँ त्यो झोलामा राख्नुपर्ने है,
ठिक छ,
अलिक टाढा बस्या जस्तो भएछ। अहिले चाहिँ मैले टाढै बसेको छु किनभने अलिकति स्टेरिङ राम्रो आओस् भनेर होइन भिडियो खिच्दा।
ठिक छ।
तर यो चाहिँ मलाई अलि भएन, अझ भयो त भएन, तर ठिक छ, सुत्या टाइपको भइरहेको अवस्था छ। यसबाट खिचायो त्यो,
यसबाट खिचेको।
अनि त्यो चाहिँ तिम्रो उसमा हाल्नु पर्ला युट्युबमा। अनि त्यसो कुराकानी चाहिँ लगभग लगभग यो गाडी हामीले 2 महिना चलाउँदाको अनुभव सेयर गर्नु पर्दाखेरि चाहिँ धेरै नै सेयर गरेछ कि खालि त्यही विषयमा मात्र छ होइन। युट्युबमा पनि अब रेन्जको कुरो गर्नुहुन्छ भन्दाखेरि रेन्ज हामीले नर्मल पाउँछौँ, जे होस् 200 300 200 250 किलोमिटर चाहिँ हामीले यसबाट पाउँछौँ नै। ल मन्थली 1000-1500 गुडायौँ भने 1100 जतिको बिजुली बिलले हामीले चाहिँ मजाले यसलाई चलाउन सक्छौँ। र अब यसको गाडी किनिसकेपछि सर्भिस कसरी गर्ने भन्ने कुरो हुन्छ सबैलाई होइन। अब सर्भिसिङ चाहिँ हामीले कसरी गर्नुपर्छ भन्दाखेरि 6 महिनामा एकचोटि अथवा 5000 किलोमिटर गुडेपछि एक फेरि चाहिँ हामीले गियर ओइल चेन्ज गर्नलाई चाहिँ सोरुम भिजिट गर्नैपर्छ। र त्यहाँ चाहिँ हाम्रो ब्याट्री स्याट्री सबै चेकअप हुन्छ होइन। अनि बवाल गाडी भनौँ कि के भनौँ, यसले सानो गाडी भनौँ यसले नि
सानो सानो भनेन होला।
होइन, बाहिरबाट सानो देखिने भित्र एकदम मजाको स्पेस छ कि।
स्पेस राम्रो छ।
जे होस् अब यो सेन्ट्रो गाडीलाई सानो, अल्टोलाई सानो नदेख्नेले यसलाई पनि त्यसकै हाराहारीमै जाउँ होला हामी चाहिँ आज शनिबारको दिन।
आज चाहिँ नवबुद्धमा प्याक छ। नवबुद्ध आज प्याकै हुने दिन हो, आज शनिबार भएको हुनाले।
ज्ञानकुञ्ज बनेपाबाट चाहिँ नि स्टुडेन्टहरू आइरहेको अवस्था रहेछ। र हामीले चाहिँ यसमा अहिले ड्राइभिङ मोडमै गुडिरहेका छौँ, हामी स्पोर्ट मोडमा गुडिरहेका छैनौँ किनभने अलिकति रिक्सी हुन्छ कि स्पोर्ट मोडमा, वात वात आउँछ कहिलेकाहीँ।
पिकअप
अब यो यसको स्टेरिङ चाहिँ हामीले बाँध्नु पर्दाखेरि अलिकति स्वाट स्वाटै छ क्या, त्यति धेरै काटिरहनु पर्ने आवश्यक पर्ने छैन र हामी झुकिन सक्छौँ भनेर अलिकति ऊ भयो। र जाँदा म चलाउँछु, आउँदाखेरि स्वामी चलाउनु न ल।
हुन्छ, ओके छ त।
अनि त्यसपछि हामी चाहिँ मथुरेश्वरबाट झरेर बेला जाने कि भन्ने योजना थियो। बाटो छैन होला, पानी परेछ है।
मथुरेश्वरबाट बेला।
त्यो बेला के के निस्किन्छ नि त्यहाँ बाटो, 2 नम्बर वडा कार्यालय।
यो गाडीमा अब सबै थोक यो छ ऊ छ भनेर हामीले भन्यौँ होइन, यहाँ नभएको चिज एउटा रहेछ, क्यामेरा घुमाउनु त। यहाँनिर चाहिँ यो समाउने हुन्छ नि हातको ह्यान्डल, त्यो चाहिँ रहन्छ ल।
नाइस, त्यो चाहिँ पछाडि गाडीमा छ नि, फेरि
यहाँ छ, यसमा छ।
पछाडिकोमा छ, अगाडि समाउनेमा चाहिँ रहन्छ ल।
अगाडि नै चाहिने हो त्यो चाहिँ है।
त्यो चाहिँ एउटा यहाँ पनि भयो भने अझै फेरि राख्ने ठाउँ चाहिँ छ जस्तो देखिन्छ होइन, यो राख्ने ठाउँ चाहिँ यहाँ स्पेस चाहिँ छ, तर त्यो चाहिँ हालेर रहन्छ।
यसमा अब दुईवटा कुरा हामीले मिस गरिरहेका छौँ। यसमा चाहिने चाहिँ विशेष दुईवटा भनेको चाहिँ एउटा ब्याक क्यामेरा सेन्सर एउटा आवश्यकै चिज छ, त्यो सेन्सर छैन, क्यामेरा मात्रै छ। अनि अर्को भनेको यसमा चाहिँ एउटा 360 क्यामेरा भइदियो भने चाहिँ बवालै हुन्थ्यो कि।
हो
360 क्यामेरा र लेभल 2 एडास भनेको भए त्यो हालिसकेपछि त अलिकति एडभान्स महँगै पर्ने भइहाल्यो फेरि त्यति भइदियो भने चाहिँ गाडीमा हामीले कम्प्रोमाइज गर्नुपर्ने ठाउँ छैन। सायद अब सानो गाडी सिटी बजेट फ्रेन्डली निकाल्ने क्रममा चाहिँ तीहरू आवश्यक पनि हुन्, तर नभए तापनि फरक नपर्ने चिजहरू हुन् ती चाहिँ। अनि तैपनि भइदियो भने चाहिँ ओहो फिचर्स छ भन्ने कुरो मात्रै हो। 60 डिग्री क्यामेरा ट्याक्क यसो कति छ स्पेस भन्ने थाहा हुन्थ्यो। अनि नभएकै पनि भएर बजेट अनुसारकै निकाल्न खोजे होला सायद। यो चाहिँ जस्तोसुकै अब मिडल क्लास फ्यामिलीको लागि पनि राम्रो भयो नि त, गाडी किन्न सक्ने भयो। अनि अर्को भनेको अब तपाईँसँग ठुलो ठुला दुइटा गाडी छन्, सानो एउटा गाडी किनौँ न त भन्ने सोचमा हुनुहुन्छ भने पनि कम पर्ने मजाले काठमाडौँ एरिया तपाईँलाई मजाले घुमेर जहाँ पनि पार्क गर्न मिल्ने
हजुरसँग चाहिँ पेट्रोल डिजेलवाला गाडी छैन, एउटा इलेक्ट्रिक पनि लिइरहौँ भन्ने हिसाबले सिटीको लागि त्यस्तो लिन चाहनुहुन्छ भने पनि
यो पनि बेस्ट नै छ अप्सनै।
त्यसको लागि पनि बेस्ट हुन्छ।
अब हामी 74%मा हिँडेको थियौँ उहाँबाट, अहिले लगभग लगभग उकालो भएर होला अलिकति खाइदिएको छ। र यहाँ चाहिँ अब चार्ज हुन्छ है
यहाँ बाइक के भएछ मान्छेको?
सरकारको। यतातिर घुम्न आउने पर्यटकहरू अलमल्ल झलमल्ल परेको अवस्था छन् शनिबारको दिन। अनि
यो चाहिँ हामी फुलबारी सिटी आइपुग्न लाग्यौँ।
फुलबारी सिटी आइपुग्न लाग्यो। अब अलिक अलिक गर्दाखेरि चाहिँ हाम्रो चाहिँ गाडीको स्पिड बिस्तारै बिस्तारै बानी पर्दै गएपछि बढ्दैछ, किनभने अब धेरै भयो नि त चलाएको। अब जे होस् 40-50 भन्दा बेसी चाहिँ हान्नुहुन्न हामीले, जति नै पर्फेक्ट भए पनि
बढी कुदाउनु चाहिँ हुँदैन।
त्यो चाहिँ पनि भएन। र सिट बेल्ट चाहिँ लाउनु पर्ने हो, मैले नि लगाइन्न छु होइन,
सिट बेल्ट नबाँधिकन यात्रा
नगरौँ। गाडीमा हेलमेट र बाइकमा हेलमेट र गाडीमा सिट बेल्ट, त्यो बिना चाहिँ हामीले यात्रा गर्नुहुन्न है। अब यस्तो राम्रो घर बनिरहेको अवस्था छ यहाँ, फुलबारी सिटी हो यो चाहिँ।
घर देखाउनु पऱ्यो नि त राम्रो भनेपछि।
देखियो होला, देखियो होला, टाउको नघुमाउँ धेरै।
देखियो।
यो हावा अलिकति कम भएर पनि अलिक उफ्रियो कि
कम भएर झन् उफ्रिन्छ।
अलिक गणङ गुणुङ आवाज आएको कि। यो आमाको चाहिँ नमस्ते गर्ने बानी छ है, सबैले नमस्ते गरेर 10-20 रुपियाँ दिनु होला है, हामीले पनि दिन्छौँ अहिले आउने जतिलाई भने।
नमस्ते। सबै। यहाँ चाहिँ बाइक वर्कसप छ यहाँनिर। अब सायद यहाँबाट चाहिँ नयाँ पेज सुरु हुन्छ होला, यहीँसम्म हाल्नु।
तर यो नयाँ पिचले गर्दाखेरि हाम्रो के भयो भने अस्ति आएको थिएँ त्यहाँ कालो अलकट्टा फालिदिरहेको छ गाडीतिर, किन त्यो नसुकेर होला, तात्तातै भएर हो कि।
यो हो र नसुकेर हो कि? हो, यहाँदेखि नयाँ पेज, यो पहिला पुरानो यहाँदेखि चाहिँ स्यामपाटी साइडमा
नयाँ पिच
यो चाहिँ अब हाम्रो ऊ भयो, धुलिखेल नगरपालिका भयो नि त।
हालेको थियो। धुलिखेल नगरपालिका छोड्यो अब
अनि धुलिखेल नगरपालिका भयो, यहाँ भव्य मजा आउँछ नि चलाउन नि,
नयाँमा त।
एकदम पिच देख्नलाई एकदम राम्रो देखिएको छ।
गाडी चलाउन नि।
क्वालिटी कस्तो छ भन्ने कुरा चाहिँ हामीले
क्वालिटी त खासै यसो हेर्दाखेरि त छैन जस्तै देखिन्छ।
अहिले एक ठाउँमा हामी ओर्लिएर हेर्छौँ न यो क्वालिटी कस्तो छ।
प्रोटोन इमास यो गाडी नि एकदम ठिक छ नि, के गर्नु 46 लाख रुपियाँ छ, 46 लाख रुपियाँ तिरेर के नै गर्नुहुन्छ र, गुड्ने त्यही हो,
अहिले क्वालिटी गुन्ने त्यही हो, अलिकति ऊ हुन्छ तपाईँको, अलिकति आनन्ददायक आदि इत्यादि।
स्टेरिङमै फरक हुन्छ होला। त्यो होला 5 वर्षपछि अब युट्युबले साथ दियो भने हामी पनि किन्नेछौँ। तर आज चाहिँ टाढाको यात्रा घुमेर आउनुपर्ने हो क्या, यसो शनिबार पनि रहेछ है।
दसैँ जाउँ त त्यता भकुन्डे, फेरि भकुन्डेको बाटो राम्रो छ क्या।
भकुन्डेको बाटो राम्रो छ नि, उकालो लाग्ने बाटै छैन मुखमा, अनि डराउनु चाहिँ हुँदैन, सानो गाडी भनेर हेपिहाल्छ नि हेर्नु चाहिँ। घुम्ती घुम्तीमा हर्न बजाउनु पऱ्यो। अहिले चलपल भएछ नि यो बाटो बनेपछि है,
अब राम्रो भयो नि त बाटो राम्रो भएपछि त चलपल।
बाटो राम्रो भएछ।
चलपल अलि गुगल म्यापले नि यही देखाउँछ नि त अहिले बनेपाबाट। अब यसमा हामीले स्पोर्ट मोडमा हाल्यौँ भने चाहिँ अलिकति रिजेन चाहिँ 30 किलोमिटर पछि मात्र हुन्छ कि, त्यस अलि स्पिडै गुड्छ।
अच्छा।
अब रिजेन चाहिँ बल्ल हुन थाल्छ, हिँड्नु भने चाहिँ अलि स्लोमा रिजेन हुन्छ कि। स्पोर्ट
स्टेरिङमा पनि केही फरक हुन्छ कि स्पोर्टमा?
स्टेरिङमा उस्तै छ, किनभने यसको पछाडि साइडमा मोटर भएर त्यस्तो फरक हामीले पाउँदैनौँ। अगाडि भइदियो भए चाहिँ अलि स्पिड यताउति केही न केही त पाउँथ्यौँ होला।
रिजनै जम्मा 6 एम्पियरको दरले भइरहेछ।
यहाँ पनि होटलहरू बनिसकेको थियो।
मजाले। आहा, दिव्य दिव्य, मस्त दामी बाटो भएछ नि त।
खाल्ला र खुल्ली थियो है, गजब बाटो भएछ।
स्पेसल भएको।
सोल्टी मोल्टीहरू कहाँ हिँड्यो हो तातेर? चार्ज भएन, गाडी चार्ज हुनुपर्ने।
उष्णता
कसले फोन गर्यो?
80।
हेलो हजुर। ए हस् त हस्, धन्यवाद। बाख्रा ठिक भयो? हस् त हस् हस्। बोको ठिक भयो होला।
ल सुरु गर्नु।
र अहिले सुरु भइसकेको छ भन्नु चाहिँ। अब यसलाई कट अफ गर्नुपर्छ। अब यो तिमीले चलाउँदाखेरि चाहिँ अलिकति ध्यान दिनु पर्ला जस्तो छ।
किन? के गर्छ?
गेम टाइपको निकाल्ने के भनेको मैले यो भिडियो
ए कस्तो आएको छ अहिले हेर्नु मिल्छ?
त्यो मोबाइलमा कनेक्ट गऱ्यो भने त मिल्थ्यो। यो वाइफाई अहिले त मोबाइलबाटै कनेक्ट गरेको थिएँ। गजब भएछ नि त अरे दाइ,
बाटो त
स्पेसल भएको छ राम्रो मान्नुपर्छ यस्तोलाई।
स्पेसल भएछ बाटो।
यो धेरै वर्ष अगाडि नै बनिसक्नु पर्ने बाटो हो। बजेट, सरकारको बजेट ढिला सुस्तीका कारणले
गर्दाखेरि बन्न पाएन। ड्राइभिङ मोडमा चाहिँ राम्रो रिजन पाउँछौँ क्या फेरि, ट्याक्क ब्रेक पनि हानिदिन्छ, स्लो पनि भइदिन्छ।
आफै होइन उ गर्दा हो।
त्यही भएर हाइवेमा चाहिँ अलिकति ड्राइभिङ मोडमा हिँड्नलाई अलिकति झ्याउ हुन्छ, किनभने यो एउटै स्पिडमा हिँडिरहेको हुन्छ एक्सिलेटर दिएर, अनि हामीले त्यो एक्सिलेटर छोड्ने बित्तिकै
उ गरिदिन्छ ब्रेक आफै।
को रहेछ अब हर्न त बजायो।
ए
ल बाटो चाहिँ यही नै भयो है।
यहाँसम्म हो नयाँ।
नयाँ बाटो यहीँसम्म रहेछ पिच
सम्म अब हामी कहाँसम्म जाउँ? फर्स्टकोटसम्म जाउँ?
हुन्छ। यहाँ चाहिँ बिग्रिरहेको रहन्छ नि त पुरानो पिच पनि।
यो न पछि नै गरे अन्त
ए पछि हिजो अस्ति भर्खर गराएँ। त्यो वनसम्म जाउँ न।
हुन्छ।
वनमा जाउँ अनि लौसन ए कहाँ गर्नलाई पनि
भ्युवरहरूले बुझ्दै बुझ्दैन नि के भने के भन्ने। भ्युवर
लौसनका गर्नु पनि मैले रोकेर आएको।
भगवान्ले चाहिँ फेरि यही मात्र याद गरिदिएर कमेन्ट गरिदिन्छ है फेरि।
कसले?
भगवान् पुरै हेरिदिन्छ।
ए
अनि त्यसो भएर चाहिँ फर्स्ट कोट भयो।
यसरी सामानहरू चाहिँ बाटोमा थुपारेर बाटो अवरुद्ध गराउने काम धेरै भएको छ।
नराखिदिन, धेरै नै भइरहेको छ त्यो कुरामा विषयमा आवाज उठाउँदाखेरि। अब भ्यू चाहियो यिनीहरूलाई उठाइहाल्छन् नि भन्ने कुरो भएछ होइन।
राख्ने मान्छेले त्यसो भने
ठिकै छ, भ्यू चाहियो हो। अब आज कोदालो र साबुन बोकेर गएर त्यति उठाउने योजना थियो मेरो, भ्यूको अनि ल्याएर खाल्न पुर्दिने।
हाम्रो श्यामपाटी अगाडि त झन् बिजोकै छ, छ कि भन्ने पनि लाग्दैन, वर्षौँ भइसक्यो।
त्यो राखेर बाटो बिग्रिसक्यो त्यसले। त्यो बाटो बन्न कति लाग्यो अह मतलब छैन।
हो
ए बाटो
त्यो चाहिँ राख्नेलाई नै जरिवाना तिराउनु पर्ने हो र यसरी राख्नु चाहिँ नदिनु नपर्ने हो, नहुने हो।
नहुने हो।
अब आँगन काटेर दिएको छ भन्दैमा बन्दै गर्दैन बाटोहरू, गुड्दै गुड्दैन हो नि।
आँगन काटेर दियो होइन नि कसै।
आँगन काटेर बाटो दियो भने
होइन, आँगन काटेर दियो भनेर फुर्ती लाउनै पर्ने आवश्यक छैन नि।
हो
बन्द गरिदियो भइगयो नि त, आँगन काटेको छ भने तिमीहरू घर बनाऊ नि जेलसम्म, होइन?
हो।
म चाहिँ त्यस्तो खालको मान्छे परेँ कि फेरि।
अब सबैका आँगन काटेर त बाटो दिएर त्यो आँगनमा आइपुग्यो नि, अब त्यो आँगनमा कसरी आइपुग्छ बाटो?
अब हामी यसो गएर जलपान गर्नुपर्छ कि जल चाहिँ दान दिउँ पहिला भने,
जलपान है, जलदान भने
जल दान दिउँ।
त्यस्तो अलि मिल्दैन।
यस्तो अफरोडमा चाहिँ हामी नजाउँ, तैपनि अलिकति माथिसम्म के रहेछ त बुझ्यौँ न त। जलपान गर्न यति हो, यहाँभन्दा उता नजाउँ, बाटो भिजोकै छ।
अझै अफरोडमा छैन, बिजोग रहेन।
बिजोकमा जानु हुँदैन।
ल म गाडी
तर भयो भने त्यहाँ किवी खेतीमा चाहिँ के
यहीँ माथि
कहाँ छ किवी?
तल्लो बाटो जान्दैन नि अहिले।
हो, त्यसरी हो नि।
ए
र कस्तो भयो भ्लग है? राम्रो त भएन होला सायद, होइन?
राम्रो भयो होला भ्लग जस्तो लाग्छ। हजुरहरू यसै गरी हाम्रो भ्लग रुचाउँदै गर्नु होला हामी।
ओहो, फेरि यतिखेर चाहिँ क्यामेरा अन हुन्थ्यो कि पुरा दाइले पछाडि लघुशङ्का गरेको चाहिँ बेलामा। अगाडि अगाडि होइन नि हर्दै, तल तल देखिन्छ नि।
कन्टेन्ट बन्ला भने ल अलिकति यता हामी लुकिदिन्छौँ। पहिला यो ब्याक गर्नलाई मलाई धौ धौ नै धौ धौ नै पर्थ्यो होइन, अहिले आनन्दले बानी पऱ्यो।
अहिले ट्याक्क बानी पऱ्यो सर होइन।
तर हामीले उल्टो गऱ्यौँ नि, तलै जाने हो र
त्यही त सोचेँ त मैले, फेरि उता गएर फर्काइ नै हुन्थ्यो।
यस्तो जाउँ। आज चाहिँ क्यामेरा नि राम्रो दियो।
अहिले चाहिँ हामी काभ्रे भन्ज्याङको
काभ्रे भन्ज्याङको सेरोफेरोमा छौँ।
सेरोफेरोमा छौँ। ट्याक्क राम्रो क्यामेरा दियो नि आज त यार।
क्यामेरा राम्रो थियो, लुकिङ ग्लासै हेर्नु नपर्ने गराइदियो। ल यसै गरी अब म चाहिँ गाडीबाट झर्छु। त्यो ब्यागमा राखिदिउँ त, त्यो तिनीहरू म राखौँला ल नभए।
के चाहिँ
झरिसकेपछि अब यहाँ हामी राइडर यसमा यतापट्टि नै हावा कम भएको थियो, हाल्नुपर्ने। गाडी यही नै छ, हल्का फुल्का चुम्मा चाटी भइरहेछ गाडीमा। ले अब काभ्रे भन्ज्याङबाट माथि लाग्दैछौँ। जे हो सिनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र अगाडि बस्नलाई चाहिँ हामीलाई एकदमै सिट के छ, अगाडि सार्यौँ,
काभ्रे भन्ज्याङ यो चाहिँ नमोबुद्ध घुम्न आउने बाटो पनि हो। सिट सारे होइन, सही छ,
पछाडि गाडी आएको छ, उहाँलाई अलिकति माथि गएर छोडिदिउँ।
अलिक माथि गएर छोड्दैन
र पर्यटकहरू आउँदै हुनुहुन्छ पछाडि, उहाँहरू चाहिँ अलिकति एमजीको चाहिँ नि अहिले नयाँ गाडी ल्याउनु भएको रहेछ र उहाँहरूलाई हामीले साइड छोडिदिन्छौँ, किनभने हामी भिडियो खिच्ने क्रममा बिस्तारै जानुपर्ने हुन्छ। अलिकति माथि गएर छोडिदिउँ। दब दब ए ए
होइन, यहाँबाट सरी, यहाँबाट छोडिदिउँ भनेको सरी। यो यतापट्टि त ऊ होइन।
अलिकति विन्ड भन्छ नि भन्नु चाहिँ 35-36 लाखको हाराहारीमा, म 35-36 लाखको हाराहारीमा आउने गाडी त ठिक भइहाल्छ नि।
यो कति पर्छ?
हाम्रो यहाँ 24 लाखै गाडी बेस्ट छ होइन।
हो,
अनि अहिले चाहिँ उहाँहरूलाई नै जानु दिउँ, किनभने अहिले जुन यो हरियाली क्षण ठाउँहरू छन् होइन, यो चाहिँ
हामी हेर्दै हेर्दै जान्छौँ।
नारायण भाइलाई फोन गरिरहेको अवस्था रहेछ।
नारायण भाइको फोन यहीँ बजेको अवस्था पनि छ।
के हो यहाँ झनै मित लागेको अवस्था रहेछ कि क्या हो। इभी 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 नै छ कि सबैतिर चाहिँ इभी नै देख्न पाउँछौँ।
नेपाल इभीमय हुने हुँदैछ
अब इभी त अब
अब जस्तै कि अब यो स्वामीजी झुक्किनु भयो, उहाँ झुकिरहनुहुन्छ, फेरि यतातिर देखेर झुक्किनु नझुक्किने होला।
होइन।
अनि उहाँको अल्टो रोकौँ है यहाँ अलिकति, यसले दिन सक्नुहुन्छ फेरि
ए म त किन्ने हो कि भने।
किन्ने होइन नि, दिन सक्नुहुन्छ भनेको फर्किनु भयो। र जे होस् अब गाडीको बारेमा नभनौँ, आज राइडलाई नै इन्जोय गरौँ न हामी गफ गफ गरेर।
हजुर नौबुद्ध आउने बाटो हेर्नुहोस्, नौबुद्धमा हजुरहरूलाई स्वागत छ।
अब यहाँ आएर चाहिँ नि तपाईँहरूलाई अब उतापट्टि अलिक महँगो पर्न सक्छ खाजा खाना भने, फुलबारी एरियामा चाहिँ तपाईँहरूलाई अलिकति सस्तो पर्न सक्छ है, किनभने यो भनेको पहिल्यैदेखिको पर्यटक क्षेत्र हो।
त्योभन्दा पनि सस्तो अझै अर्डर गरेर अझै विशेष आउन चाहनुहुन्छ भनेदेखि त स्यामपट्टि आए नै हुन्छ।
स्यामपाटी नमस्ते होमस्टेमा चाहिँ एकदम गजबै हुन्छ है फेरि त्यहाँ, त्यति टाढा जानुभयो भनेको कुरो होइन भने अदरवाइज केही भइरहेछ। सिट बेल्ट स्वामीले कता लानुहुन्छ, छेउछेउ नलानु न। अलिकति हर्न बजाउँदाखेरि चाहिँ सुरु सुरुमा झुकिनुहुन्छ, अलि चाँडो जाउँ, त्यसलाई यसो पास लाइट बालिदिउँ।
के हुँदो रहेछ
यहाँबाट पास लाइट बालिदिइसकेको छ, तै पनि रोकेको छैन केटोले, साइड दिएको छ। ए स्वामीजी छेउ पनि हेर्नु न,
हजुर? के भयो? नतर्सिनु।
छेउ पनि हेर्नु भनेर नि। नयाँ पिच एकदमै बवाल छ। यो चाहिँ बिपी राजमार्ग छ तल हाम्रो, र उता पाँचखाल पनि भइहाल्यो होइन। अब एक दिन हामी चाहिँ यसो आज कतै जानुपर्ने रहेछ क्या, एउटा पलञ्चोक भगवती गएको भन्ने रहेछ बिहानै बरु
जाउँ त खोइ जाउँ चिज हुन्थ्यो नि।
चार्ज गर्ने उ नि हुन्थ्यो। अहिले त अञ्जलीले ठटाउँछिन् होला फेरि हिँड्दाखेरि, यतिकै हिँड्यो भने त हो भनेर।
ए लिएरै जानु पर्ला नि त अनि।
त्यता ट्याक्क गएर गाडी पनि टेस्ट हुन्थ्यो, चार्जिङ सार्जिङ सबै। ए स्वामीजी
ऊ त्यहाँ हेर्नुपर्छ कि तपाईँ त्यसै तर्सिनु हुँदो रहेछ। त्यो
हर्न बजाउँदाखेरि गाडी
पहेँलो लाइन उ त्यहाँ मिररमा हेर्नु त, यो पहेँलो लाइन केलाई बनाएको?
मस्त तातिर अवस्था छ। ए हर्न बजाउँदाखेरि चाहिँ काट्नु नबिर्सिनु न, औँलाले बजाउने हो क्या यस्तो, होइन भने यसरी यसरी हातले यसरी बजाउने हुन्छ, अथवा औँलो लामो गर्नु त
थिचिँदो रहन्छ नि, यसरी बजाउँछ।
त्यो चिन्छ यहाँनिर।
यो भ्लग चाहिँ एकदम भ्युज जान सक्छ है, गाडी सिकाउँदै गएर रहेछ भनेर।
घुम्दै घुम्दै माथि एक्सिलेटर छोड्नुपर्छ स्वामीजी, तर बानी लागिसकेपछि यस्तो एक्सिलेटर सेक्सिलेटर नै केही होइन, उडाइन्छ भने। यहाँ नि नयाँ गाडी किन्ने छ नि त, यो मान्छेलाई नि इभी किन्नुपर्ने।
इभी होइन नि त्यो त, हो र?
होइन नि, र इभी ठिक हुन्छ नि।
गहिरो फेरालाई गाडी किन्यो।
इभी ठिक हुन्छ नि,
अँ टक्क छोपेर राख्नुभएको रहेछ। स्पोर्ट मोडमा हालिदिउँ त, नहालिदिउँ, नहालिदिउँ, नहालौँ, उड्छ उड्छ।
ट्राई गरौँ त।
स्पोर्ट मोडमा त हुँदै हुँदैन। ओहो दादाहरू फेरि कताबाट हो?
यहाँ चाहिँ डोजर रहेछ, एकछिन डोजर हेरेर जाने कि।
बालेन शाहले फेरि बालेन शाहले बिगाऱ्यो नि पहिरो, बालेन शाहले गरेर यत्तरिका जे गरे नि, जे गरे नि अब बालेन शाहलाई नि दोष लाउनु पऱ्यो नि।
बालेन शाहले गरेर पहिरो गएको हो, सरकारले बालेन शाहको छ। तपाईँहरू यो काभ्रेको बाटो आउँदा चाहिँ यहाँ एउटा रोकिन गुम्बा छ है, यहाँ पनि।
रिक्सङ गुम्बा।
गुम्बा छ। आज चाहिँ हामीले इभीको बारेमा खासै उता गरेनौँ होइन। लगभग लगभग हामी म दाप्चादेखि सुरु गरेर 10 किलोमिटर गुडेछौँ।
इबीको बारेमा
ओह्रालो उकालो गर्दाखेरि भनेपछि 5% चार्ज खाएको छ क्या, भनेपछि नर्मल्ली 1%बाट 2 किलोमिटर गुडिरहेको छौँ। अझ यो त उकालो छ, उकालोमा त अलिकति चार्ज खाने नै भइहाल्यो र त्यहाँ तल गएपछि हामी ओह्रालो गर्नेछौँ, ओह्रालो हुनेछ। 3008 किलोमिटर कि कति किलोमिटर गुडेपछि मैले लिएर हिँडेको थिएँ गाडी, 19 हो क्यारे। यो चाहिँ एकदम डेन्जर रिस्कीवाला घुम्टी छ यो चाहिँ।
घुम्ती छ।
हेलो, म त यता पाँचखाल गएको, अब भरे आउँछु ल। आँप लिन गएको नारायण र म, भनिदेऊ त।
हजुर हजुर, मालदा आँप लिन आएको, मालदा।
धुलिखेल पुग्यो, धुलिखेल। अब 20 मिनट, धुलिखेलबाट 20 मिनटमा कसरी आउनु यार? आँप लिन हिँडेको क्या यहाँ पाँचखालमा नारायणको बाबाको मामाहरूतिर। धोका लाएर जाऊ न, जानु पर्दैन, व्रत बसे मान्छे के को पिकनिक सिकनिक कुरो कुरो त्यहाँ पानी खाने बस्ने। ल अब म त आउँदिनँ नि भरे नभई, म त हिँडेकै हो साँच्चीकै, भिडियो कल गर नभए। स्वामीजीको खुट्टो कता जान्छ भनेर हेर्दैछु म।
एउटैले प्रयोग गरेको छ नि, याद गर्नुभएछ।
ल अञ्जली, ल thank you very much, I love you. चुप्पा। यहाँ बाइक धुन ल्याउनु पर्ने थियो सोल्टीहरूकहाँ,
तपाईँको बिग्रेर मेसिन बाइक धुने
मेसिन बिग्रियो जस्तो भएछ है। ब्रेकतिर नै खुट्टा लगाउ न,
एक्सिलेटर छोडेपछि ब्रेक लाग्यो नि।
ड्राइभिङ रुटको फाइदा चाहिँ त्यो हो। वाह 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 वाह, पुरा केटाकेटीहरू छन् लावारिस रूपमा छोड्छन्।
अहिले चाहिँ हामी नवबुद्ध नगरपालिका हार्दिक स्वागत गर्दछ, स्वागत छ, नवबुद्ध नगरपालिकामा हार्दिक स्वागत छ भन्ने गेटमा आइपुग्यौँ। यहाँ चाहिँ कुकुर सुतिरहेको रहेछ बिच बाटोमा, यसलाई छलाउनु पर्यो।
मलाई लाग्थ्यो स्वामीजीले कुकुरमाथि नै कुदाउनुहुन्छ जस्तो लाग्थ्यो, तर छलाउनु भयो। आज चाहिँ हामीले यो गाडीको बारेमा भन्दा पनि अब लगभग लगभग 11 किलोमिटर गुडेछ क्यारे, 68%मा आइपुग्यौँ है हामी। चार्ज उकालो छ नि त, अनि रेन्जमा चाहिँ हामीले त्यस्तो उ गर्नु पर्दैन होइन। अब यसलाई एउटा चिज के भन्दाखेरि फास्ट चार्जिङ गर्दाखेरि चाहिँ हामीले एप स्याप डाउनलोड गरेर पैसा तिरेर नरोकौँ होला उहाँलाई।
यो मान्छे त यहीँ रहेछ।
जाउँ।
को मान्छे त?
नरोक नरोक,
भाइ
को मान्छे हो यो?
को मान्छे हो? लुट्न बसेको मान्छे हुन्छ नि यस्ता ठगहरू
हो
दाप्चाको मान्छे हो।
हो र।
अँ
चढाउँ त दाप्चामा आजसम्म देखाएन हुँदैन।
धेरै बेर भइसक्यो बसेको।
ल फर्काउँ त फर्काउँ, लिएर आउँ।
यहाँ आइसक्यो कि बोलाउनु?
ए कन्टेन्ट हुन्छ नि, घुमाउँ घुमाउँ घुमाइदेऊ।
घुमाइदेऊ।
ल दाप्चाको हरदाले चिनेको छ
दाप्चाको मान्छे हो कि
किन अब उसलाई हिँडाउनु त, आपतै परेको त होला नि।
गाडी कुरेको हो।
गाडी कुर्नु भएको हो, गाडी चाहिँ आइँदैन र हामीले चाहिँ अब उहाँलाई लिन जानलाई फर्किँदैछौँ, किनभने मुड एक्कासी परिवर्तन भयो हाम्रो, किनभने अहिले जमाना पनि खराब छ।
भिडियो
अब हामीले चाहिँ उहाँलाई प्र्याङ्क गरिदिउँ क्या आज, लुटिदिउँ तिनजना हामी
अरू चाहिँ बाटोमा बसेर प्र्याङ्क गर्छन् होइन?
प्र्याङ्क गर्छन्, हामी चाहिँ उहाँलाई गरेर प्र्याङ्क गरिदिउँ, लुट्थ्यौँ। दशाको मान्छे भइसकेपछि हामी
खोइ
अलिकति तल
कि भगवान् हुनुहुन्थ्यो कि यार?
भगवानै त नि। ल आउनुहोस्, हामी चाहिँ अहिले नमस्ते हजुर, ल बसौँ।
ल आउनु बस्नु न, तपाईँलाई लिन फर्क्यो हामी। हाम्रै मान्छे हो भने मैले केटाहरू चिनिन्छन् होइन।
हजुर, ए हजुर,
दाजुको हाम्रै मान्छे भनिसकेपछि
दार्चुला लागेको हेर्नु न, यहाँ गाडी पर्खी पर्खी आइपुगेन।
हजुर ल
ए है,
भयो
भयो।
धन्यवाद भयो।
ल
हस्,
ल यसै गरी
ल हामी चाहिँ उहाँलाई लिन फर्केर आएका छौँ।
ए हस्, धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ एकदम खुसी हुनुभयो।
हजुर, एकदम खुसी छु म।
गाडी फर्काइकन हामीले
मेरो नाम चाहिँ सुदर्शन अधिकारी हो।
हो त सुदर्शन दाई
हजुर,
सुदर्शन अधिकारी हुनुहुन्छ उहाँ चाहिँ कहाँ?
दाप्चा कालीकुवा।
काली बाबा अहिले कालीबाबु बसोबास।
अनि तपाईँ त काली, अनि अहिले कता पुगेर आउनुभयो तपाईँ?
म त्यहाँ डाँडा दामोदर आज वार्षिक प्रोग्राम छ, अनि धनेश्वर गएर दुध चलाएर म
अच्छा
ए
आएको।
ल,
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
शिवाजी नै साथमा लिएर आएको छौँ नि हामीले।
हजुर हजुर, त्यही त, उता गएपछि अब हामी कहाँ कहाँ हुनु पऱ्यो किन त्यहाँ धेरै बेर बस्यौँ।
त्यही त
अब हामी चाहिँ अब यस्तो हो, यतै अघि पछि गाडी रोक्नु नै ठिक हुँदैन।
हजुर, हो, एकदम हो।
अब सोझो सादा मान्छेलाई झापझुप लुट्दिने हो कि हामीलाई भन्ने हुन्छ।
ए अँ, त्यस्तो हो।
के भयो, रोक्यो नि त गाडी।
अनि त्यो एक्सिलेटर चढाउँ, ब्रेकमा खुट्टा लैजाउँ,
हामी हाम्रै मान्छे हुन्छ भने चाहिँ केटाहरूले गाडी घुमाएर
हजुर, ए हस्, यहाँ आइसक्नु भएको थियो।
त्यो
ए
अहिले न्युट्रलमा गयो कि एकचोटि?
पानी
एक्सिलेटर नछोडिकन देऊ के।
हजुर,
ए तेरि कति फोन गरेर बस्छ यार।
किराना पसल छ
किराना भेटनरी
हेर्दै हुनुहुन्छ होइन मेरो घोडा क्लिप क्लिप
ल अब हामी चाहिँ तपाईँलाई एउटा प्र्याङ्क गरिदिउँ कि क्या हो?
पहिला भनेर अनि
एउटा अब आँखा झिक्ने बेचिदिने त्यो काम पनि गरिन्छ भेटनरीभित्र भनेर चट्ट भाइरल हुन्छ नि। हामी चाहिँ भिडियो बनाउँदै हिँडेको क्या दाइ आज यसो गाडीको।
गाडी, यो नयाँ गाडी लिनुभएको
हो।
हजुर। ए तेरिका
को हो?
के भयो?
दाम।
ए
र अनि अहिले कति किलोमिटर गऱ्यौँ? हर्न बजाउँ, हर्न घुम्टीमा हर्न बजाउँदाखेरि तपाईँ अलिकति पर्फेक्ट हुनु भएन है। हर्न बजाउँदा गाडी यता पुगिसक्यो भने त हर्न फेरि। हेलो, इलेक्ट्रो प्लस भन्ने देऊ न त्यहाँ उसमा छ पछाडि उसमा भाँडामा।
के भयो?
ए तरिकाले यसै गरी हाम्रो भाइले नि टाटा सुमो चलाउन थालिसकेछ, खलासी भाइ।
को भाइ? अरे
फेरि फोन आउँछ है मेरो।
यत्तिकै चाहिँ बुझ्नुपर्छ कि श्रीमतीलाई ठ्याक्क फोन गर्ने बेला भयो भनेर।
67%मा छौँ हामी भने चाहिँ ओह्रालो लागेको चाहिँ हाम्रो त चार्ज
कति पर्सेन्टमा हिँड्नुभएको थियो तपाईँ दाप्चाबाट?
30 भनेपछि 12-13 किलोमिटर गुड्यो। म 74%मा हिँडेको थिएँ दाप्चाबाट।
12-13 कसरी किलोमिटर गुडिन्छ?
काभ्रे पुगेर आउँदा 12-13 किलोमिटर गुडिन्छ। ए फर्केर आइयो नि त, फर्केर चाहिँ बिर्सेछु कि।
गुडिँदैन त नै 12। ए स्वामीजी ठिक छ,
ठिक छ, चिन्ता नगर्नु।
स्वामीजी महाराजको जय होस्।
नमोबुद्ध आइपुग्यौँ अहिले। अब भिडियो रेकर्ड गरिरहेको छ।
भिडियो रेकर्ड गरिरहेका छौँ हामीले चट्ट लाएर। तपाईँलाई यो गाडी कस्तो लाग्यो त?
हजुर एकदम ठिक लाग्यो हजुर।
तपाईँले गाडी किन्नु भने यही गाडी किन्नुपर्छ है।
हस् हस्, एकदम खुसी छु।
टक्क लाएर मजाले BAW भन्ने कम्पनीको गाडी छ यो चाहिँ, सानो
हस्।
नानीहरू चाहिँ बाटोमा बसेका छन्।
मोलको चार्जवाला। अनि अलिकति झुकिनुहुन्छ उहाँ चाहिँ, भर्खर सिक्दै हुनुहुन्छ। अनि
नमोबुद्धबाट श्यामपाटीतर्फ लागेँ।
हजुर ब्रेक थिचौँ, ब्रेक स्वामीजी ब्रेक, ल ल ब्रेकै थिच्नु भएन नि त।
ठिक छ।
ए ब्रेकमा खुट्टा लैजाउँ न, ब्रेकमा, एक्सिलेटरमा नलैजाउँ। ए
नतर्सिनु। एकछिन तर यस्तै गरौँ राम्ररी गरौँ। ए होइन होइन, एक्सिलेटर होइन, एकछिन गरौँ।
एक्सिलेटरमा नलैजाउँ न, ब्रेकमा ब्रेकमा।
उहाँ छोरा
हजुर उहाँको ए उहाँ ए
है,
उहाँको छोरा उहाँ, उहाँको भाइ म।
मेरो भाइ हो।
हजुर
अनि तपाईँ आज माथि नै बस्ने कि भकुन्डे झर्ने त बिस्तारै?
भकुन्डे नै जाने हो।
माथि को हुनुहुन्छ त यहाँ कालीकुवामा?
कालीकुवामा चाहिँ मेरो जेठो दाइ दिपक दाइ हुनुहुन्छ, त्यो पिपलको भोटनेरी।
दिपक दाई हुनुहुन्छ? दिपक दाई
हजुर, त्योभन्दा माथिल्लोपट्टि मेरो घर छ।
हजुर।
अनि त्योभन्दा अलिकति उतापट्टि अहिले त्यहाँ जान लागेको, अनि त्यहाँबाट चाहिँ काम सकेर भकुन्डे जान्छु। तपाईँलाई धेरै धेरै धन्यवाद अहिले पनि टाइम दिएर दिनुभयो जानुभयो।
त्यहाँसम्म त हिँडेर आउनुभयो?
हजुर, त्यहाँसम्म त्यो म कसरी आएँ भने नि हजुर, यस्तो यो यता यो भित्रबाट आएको एउटा दाइ यो बाइक लिएर आउनुभएको रहेछ,
धनेश्वरबाट आउनुभएको भने कसरी आउनुभयो त्यो त?
ए
यो फुलबारीकै उता सत्यम दाइ, अनि त्यहाँ चाहिँ
ए
ब्रेक ब्रेक
अब लोकल बस आउँछ भनेर त्यहाँ हिँडेर आएको।
ब्रेक ब्रेक, कता ओह्रालोमा एक्सिलेटरमा कहाँ खुट्टा,
ब्रेक पनि छ।
ब्रेकमै खुट्टा राख्ने हो के? ल यसै गरी आजको भ्लग चाहिँ भव्य नै रमाइलो भयो होला सायद हाम्रो।
तपाईँहरू पुरा भ्लग अवश्य नै हेर्नुहुन्छ।
यसो अब यसलाई चाहिँ हामीले के टाइटल दिने त? ब्रेक ब्रेक
आज के अरे दाप्चादेखि काभ्रे भन्दा होइन, के अरे स्यामपाटीदेखि काभ्रेसम्म।
हेभी राइडमा भने 67% नै चार्ज छ ओह्रालोमा। हामी त ए 3031 किलोमिटर गुड्यो। यहाँ चाहिँ अलिकति है स्वामीजी, अलिकति है सुन्छ है, सुसुक्क है, ब्रेकै थिच्नु भएन के? के भयो भर्खरै भ्याएर गर नि त।
अहिले हामी स्यामपाटी आइपुग्यौँ, स्यामपाटी प्रहरी चौकी आइपुग्यौँ।
स्यामपाटी प्रहरी चौकी।
के त्यो टायर घ्यारेर गरे होइन?
होइन त्यो के भएको रिजनको ऊ भएको होला। ब्रेक ब्रेक खाल्लो खुल्ली छ के स्वामीजी? ऊ ऊ ऊ ऊ
चसक चसक हुन्छ है।
अलि बानी बाटो कण्ठ होइन नि त, हामीलाई त कण्ठै छ। ए छेउतिर चाहिँ नधाको न, बिस्तारै बिस्तारै छुन सक्छ तर छुँदैन।
छुँदैन, यत्तिकमा त कहाँ छुन्छ र, खाल्लै छैन धेरै।
बुलेट बाइक छ यहाँ चाहिँ, कसको हो के भइरहेछ कुनै भइरहेको होला। अब 20-25 मिनटको भयो, रमाइलै भइरहेको होला।
तपाईँलाई भ्लग कस्तो लाग्दैछ अवश्य नै प्रतिक्रिया पनि दिनु नै हुनेछ।
आज चाहिँ फरक दिउँ भन्ने विचार हो। अब एक्लै भए त बाडो गरिहाल्थेँ म। यहाँ अब 4-5 जना छौँ हामी, अनि त्यसो भएर
अलि अरू दिनभन्दा भिन्नै किसिमको भ्लग तपाईँहरूले हेर्दै हुनुहुन्छ आज। अब हामी
ध्यान दिएर हेर्नु गाडीको पावर पर्फर्मेन्स र रेन्जको बारेमा हुनेछ यो चाहिँ। जस्तो कि अब ड्राइभिङ मोडमै गुडिरहेको अवस्था छौँ हामी भने अब
अनिल लामा यहाँ रहेछ होइन, अलि भेट्न है त,
रहेछ यहाँ, यहीँबाट नभए छुट्याउनु ल।
किन त अनिल दाई
यहीँबाट भेटिहालौँ ल।
मेरो पनि कुरो राख्थ्यौँ त,
ल
उयो तिमी भेट्दैौ न,
अहिले भेटेर जाने कि त म कुरा
तपाईँ
जाने ल,
ल।
जानु है,
हस्
अहिलेसम्मको यो भ्लग हजुरहरूलाई कस्तो लाग्यो अवश्य नै यता देखाउनु न, प्रतिक्रिया दिनु होला।
एकदम
अब यो गाडीमा मेरो त धेरै भ्लग आउँदैन।
उहाँसँग भाडा नलिनु है बाबु,
मसँग 2000 जति चाहिँ लिएर भिडियो बनाउनु पर्ने।
उहाँ चाहिँ भाडा नलिनु है।
हस् ल भइहाल्छ नि। ल त्यहाँ के रहेछ मेरो पनि है,
ल ल
उ गरौँ न।
होइन, उहाँले लानुहुन्छ, हामी झर्ने यहाँ।
ए ल बिस्तारै, अहिले म फेरि लिन आउँछु म।
ल ल।
ल आएर फोन त्यहाँ गर्नु।
ए ल हस् thank you. अब लागौँ अगाडि होइन,
हजुर, हाम्रो यात्रा अगाडि बढ्दैछ।
यात्रा अगाडि बढ्दैछ। हस्, चिन्नुभएको थियो मलाई?
हजुर, मैले चिनेको थिएँ हजुरको भेटघारी।
तपाईँ
अनि पहिला त्यो उसको पसलमा, चक्र दाईको पसलमा।
चक्र दाईको पसल नि हो। दिपक दाईले त राम्रो चिन्नुहुन्छ।
हजुर, हो एकदम।
ससुराली नि भकुन्डे नै हो नि मेरो नि।
ए, कहाँनिर हजुर?
रातमाटे भन्दा रहेछ नि पर।
ए, भनेपछि अलि तल।
हजुर, अलि तल।
ए,
अनि
ठिक छ। म यस्तो जात्रा मात्रामा यहाँ मान्छे अनि हाम्रो जग्गा जमिन यहाँ कालिकामै छ।
हजुर,
अनि आउँछु प्रत्येकचोटि।
हजुर धनु सर, त्यो ग्लुकोजै हो हजुर, ग्लुकोज। इलेक्ट्रोलाइट भन्छ भन्नु चाहिँ खासमा ग्लुकोजलाई। भिटामिन सी भनेको भिटा सी पनि भएको, स्ट्रेस पनि तनाव पनि घटाउने भएर त्यो भिटा सी भन्यो। केही हुँदैन, भित्री मुठीले एक मुठी खुवाउनु ल, एक मुठी बिहान एक मुठी बेलुका, त्योभन्दा बेसी होइन। थोरै थोरै तातो पानीमा। हस् हस् ल।
कति पऱ्यो दादा अहिले यो यसलाई पास गर्दाखेरि कति?
हजुर, यो पास यताउति गर्दाखेरि अहिले 24 लाख छ यसको,
ए
24 लाख रुपियाँ छ। अनि हेलो, थाहा छैन मलाई कहाँ छ। यति बिस्तारै हाल्नुपर्ने खाल्डोमा, केटालाई गडाङ गुडुङ पार्दै।
ए
ल हस्, ल बिस्तारै जानु है त।
ल ल गुरु, धन्यवाद धन्यवाद है त, धन्यवाद एकदम। हजुर, अब त यहाँ पुगिहाल्नु।
हुन्छ, हस्। लगभग लगभग हामीले चाहिँ आधी घन्टा एक घन्टा जति गाडी राइड गऱ्यौँ होइन। अनि त्यसपछि 9 पर्सेन्ट पण्डितजी
भैया छँदैछ बच्चाभरिमा, त्यसलाई पनि सिधाइदिनु न।
भैयाजीलाई पनि
धानको खाँखडा त्यस्तै हो नि। पर्मानेन्टै त।